नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई शब्दचौतारी कार्यक्रममा। म रेणुका भट्टराई। आज हामीले शब्दचौतारी कार्यक्रममा यस्तो व्यक्तित्वलाई पाहुनाका रूपमा उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ वरिष्ठ साहित्यकार, गीतकार, बाल साहित्यकार लालिता दोषी। यहाँलाई हाम्रो शब्दचौतारी कार्यक्रममा स्वागत छ।
म पनि हार्दिक धन्यवाद नानु, शब्द चौतारीको उत्तरोत्तर प्रगति होस्।
जस्तो यो कोभिड-19 को समय एउटा स्रष्टाको लागि असाध्यै उपलब्धिमूलक समय हो र यो समयमा धेरै स्रष्टाहरूले धेरै कृतिहरू र बुकहरू पनि प्रकाशन गर्नुभएको छ र यसलाई सकारात्मक रूपमा स्रष्टाहरूले चाहिँ लिनुभएको समय हो।
हजुर।
यो समयमा हजुरले के के सिर्जना गर्नुभयो?
मैले चाहिँ खासै त्यति धेरै सिर्जना गर्न सकिनँ।
हजुर।
छिटफुट रचनाहरू चाहिँ गरेँ, त्यो सङ्ग्रह नै चाहिँ सकेको छैन मैले।
हजुर।
हजुर।
हजुर चाहिँ अब धेरै लामो समय र लगभग 30-31वटा कृति प्रकाशन गरिसक्नुभयो होइन, र यहाँको बाल साहित्यमा चाहिँ प्राय गरेर लालिता दोषीलाई बाल साहित्यकारको रूपमा बढी चिनिन थालिएको छ नि।
हजुर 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 हजुर
यसको खास के हो? जस्तो 58-57 सालतिर यहाँका कथाहरूमा लालिता दोषीलाई कस्तो मजाले पाठकले पढ्न पाउनुहुन्थ्यो, त्यो किसिमको लालिता दोषी कहिले भेट्छौँ हामीले?
हजुर। कथा। हजुर। म कोसिस गर्छु नानु, बाल साहित्य पनि अब बच्चाहरूको लागि होइन, जग बलियो भयो भने घर बलियो हुन्छ भन्ने जस्तो एउटा उखानलाई नै उ गरेर मैले लेखिरहेको छु।
हजुर। हजुर हजुर। हजुर।
कथामा पनि बिस्तारै आउँछु हजुरले भने जस्तै गरी। हजुर।
हजुर हजुर। अहिले जस्तो यहाँका कविता सशक्त छन्, गीत त्यत्तिकै सुन्दर छन्। अब उपन्यास र आख्यानमा त लालिता दोषीको अब कसरी विश्लेषण गर्ने, अनि अर्को समय अर्को ठाउँ बाल साहित्यको ठाउँमा चाहिँ असाध्यै ठुलो एउटा योगदान पुर्याइरहनु भएको छ। यति बेला यहाँको कविता हामी सुन्न पाउँछौँ?
बाल साहित्य नै सुनाउँ त?
हजुर हस्।
हजुर, हस्, धन्यवाद त्यसको लागि। भङ्गेरी।
हजुर।
पर्खी बस्छु तिमीलाई नआउँदा आँगनीमा खल्लो लाग्दछ, तिमीलाई हेरी बस्दा भोकै भाग्दछ। चुचु गर्दै मिठो गीत गाउन भङ्गेरी, तिम्रै माया लाग्छ मलाई आउन भङ्गेरी। चुच्चाभरि चारा टिपी भुर्र उड्दछौ, थाहा पाए बचेराको माया गर्दछौ, मलाई पनि माया गरी आउन भङ्गेरी, टप टप चारा टिपी खाउन भङ्गेरी। हेर्दाखेरि सानो सानो तर सबको प्यारो, सधैँभरि फुर्तिलो छौ हुँदैन कि गाह्रो, तिमी जस्तै जाँगरिलो बन्न पाए साथी, पुगिन्छ रे भन्छन् सबै धेरै माथि माथि, पुगिन्छ रे भन्छन् सबै धेरै माथि माथि।
असाध्यै मिठो र सुन्दर अनि एउटा चेतनामूलक चाहिँ कविता। यहाँ बाल साहित्य सिर्जनामा जसरी अभ्यस्त रहिरहनु भएको छ, यहाँका कृतिहरू अब पाठ्यक्रममा पनि प्रकाशित छन्।
हजुर हजुर।
बच्चाहरूले चाहिँ पाठ्यक्रमको तर्फबाट लालिता दोषीका कविताहरू पढ्न पाइरहनु भएको छ। यो बाल साहित्यमा चाहिँ यहाँको रुचि बढ्नु, बाल साहित्यका कृतिहरू बढी प्रकाशन हुनु को कारण चाहिँ के हो?
कस्तो भने पहिलादेखि नै अब म बाल कार्यक्रममा जान्थेँ रेडियो नेपालमा, मेरो त्यो चेतना चाहिँ पहिलादेखि नै हो।
हजुर। हजुर।
अनि बालमा मैले पुरस्कृतहरू पनि सानो बच्चा हुँदाखेरि पनि कविताहरूमा पुरस्कारहरू पाएकी थिएँ। अनि त्यसपछि पछि चाहिँ अनि एकचोटि कविता लेखौँ न त भनेर मैले एकचोटि एउटा कविता लेखेर कृष्णप्रसाद पराजुली दाजुलाई सुनाएँ कि बाल कविताकै कुरा गर्दाखेरि सुनाएँ।
हजुर। हजुर। हजुर।
त्यो कविता थियो, सानी सानी पुतलीका ठुला ठुला आँखा, कहिले बस्से फुलमा त्यो कहिले भिरपाखा, पखेटा छ छिर्के मिर्के कालो निलो हरियो, लाग्छ मलाई पुतली त सानी सानी पर्यो भन्ने कविता सुनाएँ।
हजुर। हजुर।
सुनाउँदाखेरि उहाँले के भन्नुभयो भने यो त कति राम्रो, कोपिलामा प्रकाशित भएको थियो।
हजुर।
अनि उहाँले भन्नुभयो यो त कति राम्रो कविता लेख्नुभयो, कति राम्रो, एकदम उत्साह दिनुभयो क्या। त्यसपछि मैले धेरै कविता लेखेँ।
हजुर।
यही कविता चाहिँ अहिले आसमा अर्यालको सङ्गीतमा सन्देश पौडेलले गाउनुभएको छ।
ए हजुर।
हजुर हजुर।
भनेपछि आफू पनि बाल साहित्यिक कार्यक्रमहरू सञ्चालन गर्ने र त्यसलाई आफूलाई पनि मनपर्ने भएको हुनाले यो विधामा लाग्नुभयो।
हजुर हजुर
जस्तो यही प्रसङ्गलाई अलिकति बाल साहित्य विशेष जस्तै पनि बन्न जान सक्छ।
हजुर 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 हजुर।
जस्तो बच्चाहरू राम्रो भयो भने न घर राम्रो र समाज अनि राष्ट्र राम्रो हुने भयो होइन।
भने घर राम्रो, हजुर, राष्ट्र राम्रो, हजुर हजुर
यो अहिले वर्तमान अवस्थामा चाहिँ बच्चाहरूमा एउटा नैतिक शिक्षा को कमी छ होइन।
हजुर हजुर।
त्यो कमीलाई हजुरको यो बाल साहित्य लेखनले पूर्ति दिन्छ, पुरा गर्छ, कस्तो छ?
त्यो त भन्न सकिँदैन होइन, त्यो त भन्न सकिँदैन।
हजुर।
तर जति पढेको छन् प्रतिक्रिया चाहिँ अलिकति राम्रै आइरहेको छ। त्यो ठ्याक्कै बच्चालाई नै मैले नै परिवर्तन गर्छु भनेर त भन्न मिल्दैन। धेरै छन् साहित्यकारहरू होइन, तर केही न केही परिवर्तन आउँछ।
हजुर।
म त्यो डाक्टर ओमवीर सिंह बस्नेतको एउटा कार्यक्रममा दाजुकोमा गएको थिएँ होइन, त्यहाँ उहाँको नाति, मैले नाम ठ्याक्कै बिर्सेँ, उहाँले मेरो त्यो मानिस नै देवता पढ्नु भएको रहेछ, कुरा गर्नुभयो, कस्तो मिठो उहाँ, कस्तो उहाँलाई देखेर म एकदम नै के बच्चाहरूलाई, अनि धेरै बच्चाहरू त्यस्ता छन्।
हजुर। हजुर। हजुर।
अनि जब नीलकमल पढाए उहाँको प्यारेन्ट्सहरूले पनि आएर भन्नुहुन्छ कि तपाईँको नीलकमलले मेरो बच्चाहरू यस्तो भयो उस्तो भयो भने, त्यो पनि कोर्समा छ अरुणिमा माध्यमिक विद्यालयमा।
हजुर।
त्यस्तो भन्दाखेरि मनमा चाहिँ एकदम खुसी लाग्छ।
हजुर।
त्यो हो नानु, तर पुरै परिवर्तन गर्छु भनेर त सकिँदैन, कोसिस गर्ने हो।
हजुर। जस्तो यहाँ आख्यानमा पनि त्यत्तिकै सशक्त हुनुहुन्छ, नाटक लेखनमा पनि यहाँको असाध्यै राम्रो कला लेखन होइन, एउटा बौद्धिकता छ।
हजुर हजुर
अनि अब गद्य, कविता, कथा यी समग्रतालाई समेटेर यहाँले नेपाली भाषा साहित्यमा ठुलो योगदान पुर्याउनु भएको छ। तर जुन किसिमबाट यहाँले त्यो क्षेत्रमा गरिरहनु भएको छ, कस्तो लाग्छ यहाँलाई?
हजुर।
राज्यले यहाँको ले गर्नुभएको योगदानको विषयमा मूल्याङ्कन गरेको छ या छैन, यहाँलाई कस्तो अनुभूति हुन्छ?
हाम्रो कर्म भनेको चाहिँ सिर्जना गर्दै जाने हो होइन।
हजुर।
मैले धेरै प्रतियोगितात्मक पुरस्कारहरू पनि पाएको छु। अहिले भर्खर कथामै सुलेखबाट दोस्रो पुरस्कार पाएको हो कथामा।
हजुर। हजुर हजुर, यहाँलाई हार्दिक बधाई।
अनि हस् हस्, thank you.
हजुर।
अनि अहिले भर्खरै पनि गीतमा, बालगीतमा सक्षम नेपालले गरेको थियो बालगीत होइन, सरी, त्यो नेत्रहीनहरूको गीत कम्पिटिसन।
हजुर। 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 हजुर।
त्यसमा चाहिँ रमेश सुवेदीले उ गर्नुभएको थियो सङ्गीत र उमा चौधरीले गीत गाउनुभएको थियो। भर्खर टप 7मा पऱ्यो भन्ने मैले सुनेको छु सातमा।
हजुर। हजुर।
त्यसरी त्यो आफूले कम्पिटिसनमा पुरस्कार पाउँदा अर्कै आनन्द हुन्छ।
हजुर।
त्यस्तै हो नानी।
ए भनेपछि यहाँले आफ्नो आत्मसन्तुष्टिको लागि लेखिरहनु भएको छ र लेखाइ को सन्तुष्टि र अरूले महसुस गरेको खुसी नै यहाँले आफूलाई पुरस्कारको रूपमा महसुस गर्नुभएको छ।
हजुर। हजुर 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 हजुर
जस्तो यहाँको आख्यानमा चाहिँ असाध्यै यो बाल साहित्य एउटा पाटो भयो होइन, समग्र एउटा प्रौढ साहित्यको हिसाबमा आख्यानमा चाहिँ सुरुकै यहाँका भत्किएका किनारा प्रेमको परिभाषा सशक्त कविता कथा सङ्ग्रहका रूपमा छन्।
हजुर हजुर
यस्तो कथा सङ्ग्रह पछिल्लो समय यहाँले छोटा होइन कथा सङ्ग्रहको रूपमा पनि अर्को प्रकाशन गर्नुभयो।
हजुर हो हजुर।
उन्माद पनि होइन यहाँको उपन्यासहरू पनि प्रकाशन भए र नाटकहरू पनि प्रशस्तै छन्।
उन्माद उपन्यास, हजुर। हजुर।
अब अहिले के नयाँ प्रकाशनको तयारीमा हुनुहुन्छ त?
अहिले चाहिँ नाटक तयार भइरहेछ, तर अलिकति त्यसलाई फिनिसिङ गर्न, भन्नुको मतलब त्यसलाई अलिकति पुरा गर्न सकिरहेको छैन।
हजुर। हजुर।
बाल साहित्यका दुई तिनवटा किताबहरू पास भएको छन्, त्यो पनि प्रकाशितको तयारीमा छ।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर।
त्यस्तै हो हजुर।
अनि अलिकति फरक प्रसङ्ग जोडेँ, यहाँ यति धेरै आख्यानमा कलम चलाउँदा चलाउँदै पनि सशक्त कवि हो यहाँ बुद्ध रोए जस्तो लाग्छ कविता सङ्ग्रह र होइन ती कविताहरूमा सशक्त ललिता दोषी भेट्न सकिन्छ।
हजुर।
धेरैलाई कानमा गुन्जिएको छ र धेरैले मन पराउनुहुन्छ यहाँका कविता, शब्द संयोजन, वाचन शैली होइन। यी समग्रता सँगसँगै यहाँले हाइकु पनि लेख्नुभयो नि, हाइकु सङ्ग्रह पनि प्रकाशन गर्नुभयो होइन।
हजुर हजुर।
यो हाइकु सङ्ग्रह कहिले प्रकाशनमा आयो?
यो हाइकुको त सबै श्रेय हजुरलाई नै जान्छ। हजुरले नै यो यसमा बाटो देखाएको हो होइन। यसमा म हजुरप्रति हार्दिक आभार प्रकट गर्दछु। यो चाहिँ 76मा।
हजुर।
गर्यो, जसमा चाहिँ महाकाव्यकार बीके पालपाली लगायत धेरैले त्यसमा भूमिका लेख्नु भएको छ, मन्तव्य भूमिका लेख्नु भएको छ। उहाँलाई पनि सम्झेर।
हुन त मलाई श्रेय दिनुभयो, मेरो त एउटा सामान्य यहाँलाई मैले सुझाव मात्र दिएको, यसमा केही छैन। तर पनि यहाँलाई हाइकु लेखौँ लेखौँ भन्ने त्यो चेतना अनि ठ्याक्कै हाइकुहरू धेरै सुन्दर हाइकुहरू हामीले पढ्न पाएका छौँ। प्रकाशनको कृतिको रूपमा पेरोल साहित्य प्रतिष्ठानले बाहिर ल्याउने प्रयास पनि गरेको छ।
हजुर।
हाइकु नै लेख्छु र म हाइकु कृति नै निकाल्छु भन्ने यहाँको सोच चाहिँ कहिले आयो र यसरी कृति निकाल्नुभयो?
यो चाहिँ यो 76मै हो।
हजुर।
के भयो भने यो हाइकु विशेषाङ्क निस्किँदैछ भनेर इन्द्रकुमार विकल्प सरले भन्नुभयो।
हजुर।
भनिसकेपछि ल नि त सक्छु होला, अब हजुरकै त्यो सिकाएको नियमहरू मलाई सधैँ थाहा छँदैछ, लेख्छु भनेर लेखेँ।
हजुर।
लेख्दाखेरि चाहिँ बन्दै गयो त्यसरी, त्यो विशेषाङ्कको लागि नै भनेर लेखेको।
जस्तो अब यहाँले विशेषाङ्कको लागि लेख्दै गर्दा हाइकु लेख्नुभयो, तथापि पनि यहाँको हाइकु लेखन 2060बाटै सुरुवात भएको हो।
60। हजुर हजुर
2060 सालमा मुस्कान हाइकु विशेषाङ्कमा ललिता दोषीका हाइकुहरू पढ्न पाइन्छन् र त्यसपछि लेख्दै जाँदा कृति निकाल्ने 76मा यहाँले जुन खालको होइन इच्छा राख्नुभयो त्यो खालको यहाँको अभ्यास साधना सबैले हाइकु बन्न सक्यो।
हजुर हजुर हजुर
यो मलाई श्रेय नदिनु भए पनि राम्रो हुन्छ कि यहाँको क्यापासिटी, यहाँको प्रतिभाको एउटा सम्मान हो।
होइन होइन, त्यो श्रेय हजुरले नै जान्छ मान्छेले।
अनि अलिकति प्रसङ्ग मैले अलिकति फरक बनाएँ।
हजुर हजुर
जस्तो यो कविता अनि कविता लेख्नेले कथा लेख्न सक्दैन, कथा लेख्नेले कविता लेख्न सक्दैनन् भन्छन्। जस्तो त्यो अवस्थामा चाहिँ यहाँले चाहिँ सबैलाई संयोजन मिलाउनु भएको छ नि, कसरी होला?
हजुर। त्यो चाहिँ अझ कविता लेख्नभन्दा चाहिँ आख्यानमा आफूलाई धेरै छरिन सकिन्छ।
हजुर।
कविता पनि त्यो एउटा के हो, आउँछ है, आइसकेपछि बुनिन्छ भनौँ।
हजुर। हजुर।
तर लेख्न चाहिँ आख्यान सजिलो हुन्छ। हजुर।
हजुर। जस्तो एउटा कविता सुनाउनु त यहाँको।
हजुर। त्यही मार्ग।
हजुर।
तिम्री आमाले तिमीलाई कैद गरे झैँ मलाई कैद गर्न पिजडाहरू नबनाऊ आमा। तिम्रो अंश बन्डामा परेका अश्रुधाराहरू मलाई भाग नलगाऊ आमा। सक्छौ भने धिपधिपे दियालोहरूमा तेल थपिदेऊ, मेरा रहरका ढक्कीहरूमा दृढताका फुलहरू भरिदेऊ। तिमी जन्मनुको अर्थ म जन्मनुको अर्थलाई एउटै वृत्तमा नराखी मलाई शिखरहरू चढ्न देऊ। तिम्रो दिलको घाउ मैले पनि अनुभूत गरेकी छु। तिमीले क ख भन्न लाग्दा हजुरआमाले ढाकर बोकाइन् अरे, तिम्रा गुनासाहरू सुनेको छु। तिमीले मलाई ताते मात्र गर, पाइतालाका ठेसहरू आफै सहन गर्नेछु। सस्तो मृत्यु होइन आमा, राष्ट्रलाई केही दिएर मर्नेछु। तिम्रा आकाङ्क्षाहरू दाउमा राखेर स्वार्थमा चुर्लुम्म डुब्दिन आमा। जुनै परिस्थितिमा पनि तिम्रो आदर्शलाई भुल्दिन आमा। तिम्रा पाइतालाका ठेसहरू म खाटा लगाउँछु आमा। छोरीले युग हाँक्न सक्छे भन, म त्यही मार्ग पहिलाउँछु आमा, हो त्यही मार्ग।
त्यही मार्ग पहिलाउँछु आमा। साँच्चै यो प्रसङ्ग ठ्याक्कै कवितासँग जोड्नुभयो।
हजुर
यहाँका सृजनाभित्र नारी चेतना, नारी सशक्तता, नारी अस्तित्वको बोध हुन्छ।
हजुर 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 हजुर।
यो नारीलाई कुन दृष्टिकोणबाट यहाँ उठाउन चाहनुहुन्छ सृजनामा, यहाँको विचारमा?
नारीहरूलाई चाहिँ कति त अब हामी भन्छौँ नारी स्वतन्त्रता छैन भनेर, अहिले त धेरै स्वतन्त्रता छ होइन।
हजुर।
तैपनि दबिएका थिचिएका नारीहरूलाई आफ्नो सिर्जना मार्फत चाहिँ मैले उहाँहरूलाई समेटेको छु र केही प्रभाव पनि परेको छ होला भन्ने मलाई लाग्छ।
हजुर।
हजुर।
जस्तो समाजमा प्रतिनिधि नारी घटनाहरूलाई यहाँले टपक्कै टिपेर कथामा बुन्नुहुन्छ, उपन्यासमा बुन्नुहुन्छ, कवितामा यसरी पर्गेल्नुहुन्छ र एउटा सृजनात्मक मिठास दिनुहुन्छ।
टिपेको छु। हजुर हजुर हजुर। हजुर।
यो कलात्मक सृजना, यो सृजना गर्ने सोच अनि यसको प्रेरणाको स्रोत चाहिँ के हो?
पहिला त बाबा आमालाई नै दिन्छु। पहिला बाबा आमादेखि लिएर दाजुभाइ दिदीबहिनी, विवाह गरेपछि पनि मैले एकदम नै प्रेरणा दिने श्रीमान छोराहरू पाएँ।
हजुर।
त्यसले गर्दाखेरि पनि मलाई हजुर यसमा सजिलो परेको छ।
हजुर। हजुर। यहाँ असाध्यै भाग्यमानी हुनुहुन्छ जो जीवनसाथीले यहाँको भावनालाई सम्मान गर्दै यो सृजनामा चाहिँ लागिरहन र यस्तो प्रकाशनमा निरन्तर लागिरहन जुन प्रेरणा दिनुभएको छ, सबैलाई हजुरका श्रीमान जस्तै नसिब होस् म कामना गर्छु कि भावनाको सम्मान र इज्जत गर्ने मान्छे पाउनु भनेको चाहिँ यो भाग्यमै हुन्छ।
हजुर। हजुर। हजुर, म पनि त्यसो छु। हजुर।
यसको लागि म उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु, जसले एउटा नारी स्रष्टालाई आज लालिता दोषीका रूपमा चिनाउनको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ।
एकदम हजुर। हजुर। हजुर।
आज लालिता दोषी बन्नलाई उहाँकै ठुलो योगदानले मात्रै लालिता दोषी बनिरहनु भएको छ।
एकदम एक हातले मात्र।
कि मलाई आज सम्झना भइरहेछ कि 57 सालतिर होला लालिता दोषीलाई मैले भेटेको।
हजुर। हजुर। हजुर।
भत्किएका किनारा पढ्दाखेरि, प्रेमको परिभाषा पढ्दाखेरि मैले त्यो कथाको प्लटभित्र मैले लालिता दोषीलाई भेटेको थिएँ। असाध्यै मन परेर एक दिन लालिता दोषीलाई त्यही कथाकै बारेमा भन्न आउँदा आउँदै हाम्रो परिचय भएको पनि आज 20 वर्ष भइसकेछ।
हजुर। हजुर।
20 वर्षमा लालिता दोषी अहिले नेपाली भाषा साहित्यको एउटा ठुलो एउटा आकाशको रूपमा हैन यहाँ चाहिँ उभिरहनु भएको छ र यहाँले धेरै कृतिहरू नेपाली भाषा साहित्यलाई अर्पण गरिसक्नु भएको छ।
होइन, होइन, त्यो त होइन, त्यो त होइन। हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ एउटा स्रष्टा जो नवोदित हुनुहुन्छ, जो हजुरका पाठकहरू हुनुहुन्छ हैन, जसले हजुरका सिर्जना मन पराइरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने हामीले सिर्जनाहरू गर्दाखेरि कति बाधा अडचनहरू पनि आउँछन् होइन, त्यस्तोलाई चाहिँ हामीले परवाह गर्नु हुँदैन।
हजुर। हजुर।
सिर्जना निरन्तर लेखिरहनुपर्छ।
हजुर।
हिँड्दा हिँड्दै नै लक्ष्य पुग्ने हो, नहिँडिकन त लक्ष्य पुगिँदैन।
हजुर।
हजुर, लक्ष्य भेटिँदैन।
हजुर।
हजुर।
हजुर। हजुर। अब अन्तिममा यहाँको कुनै एउटा कृति वाचन गरेर हामी कार्यक्रमलाई बिट मार्छौँ।
ल, मैले आज यही कविता नै पाठ गरेँ है। आज यो सक्षम नेपालले कम्पिटिसन गरेको कविता हो यो नेत्रहीनको लागि।
हजुर। ए हजुर हजुर, एकदम कविता। हजुर हजुर।
यो रमेश सुवेदीले यसलाई चाहिँ सङ्गीत गर्नुभएको छ अनि उमा चौधरीले गाउनुभएको छ।
हजुर।
कलाश्रीमा प्रकाशित भएको हो। मोमिलाजी र कलाश्री परिवारलाई पनि धन्यवाद दिन्छु।
हजुर।
आधुनिक गीत हो यो चाहिँ, म चाहिँ उस कवितात्मक शैलीमा भन्छु। लाग्दैनन् काटिए पङ्ख सगर छुन उड्दैछु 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 म। नठान केवल हिलो हुँ कमल बने फुल्नेछु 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 म। थाहा छ मलाई पर्छ साँझ आशामा बिहानीको, तर्न सक्छु भड्खालाहरू त्यही त जीवनको नियति हो। लाग्दैन काटे पङ्ख सगर छुन उड्दैछु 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 म। म होइन शीतको थोपा झुल्के घाममै लुक्ने, म त सागर हुँ विशाल कहिले कहिल्यै नसुक्ने। लाग्दैन काटे पङ्ख सगर छुन उड्दैछु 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 म।
अति राम्रो, असाध्यै राम्रो गीत।
हस्, thank you, धन्यवाद। हजुर।
अब भर्खरै पनि हैन यस्तो प्रोग्राममा यहाँको सम्मिलित भएर जुन चरणमा पुग्यो, यसको लागि हार्दिक बधाई दिन चाहन्छु।
हस्, thank you, thank you.
र व्यस्तताका साथ पनि यहाँले हाम्रो कार्यक्रमलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
म पनि यो कार्यक्रमको हाम्रो पेरोल र हजुरको यो शब्द चौतारीको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो वरिष्ठ साहित्यकार लालिता दोषी। उहाँले 29वटा आफ्ना कृतिहरू नेपाली भाषा साहित्यलाई दिएर धेरै ठुलो योगदान पुर्याउनु भएको छ र उहाँको योगदान चाहिँ नेपाली बाल साहित्यमा महत्त्वपूर्ण रूपमा रहिआएको छ। हस् त, अरू आगामी दिनमा पनि यस्तै अतिथिहरू साथ उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्। हस्, नमस्कार।